वाल्मीकि साहित्य सदनबाट लेखक गोकर्ण मल्लको नवीनतम कृति शुभारम्भका पाइलाहरू विमोचन तथा कविता वाचन समारोहका प्रमुख अतिथि अनन्य मित्र प्राध्यापक कपिल अज्ञातज्यू, त्यस्तै मञ्चमा आसीन रहनुभएका मेरा अनन्य साहित्यकार मित्रहरू पूर्ण प्रसाद अधिकारीज्यू, त्यस्तै प्रकारले हाम्रो गणेश शर्मा पौडेलज्यू, तिलकराज शर्मा पौडेलज्यू र यस कृति जुन कृतिको आज विमोचन गरिएको छ त्यस कृतिमा विमोचन गर्ने मेरा अनन्य मित्रहरू लक्ष्मण अर्यालज्यू, हाम्रो आमोदीज्यू र पत्रकार मित्रहरू, प्राध्यापक भाइहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिले त वाल्मीकि साहित्य सदनले आयोजना गरेको यस कार्यक्रममा उपस्थित भएर कार्यक्रम सफल बनाउन जुन यहाँहरू सबैले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वहन गर्नुभयो, त्यसका लागि वाल्मीकि साहित्य सदन प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू र विद्यार्थी भाइ बहिनीहरूप्रति अत्यन्त आभारी छ। आज यो मलाई दुई तिनवटा अर्थमा खुसी लागेको छ। म अत्यन्त व्यस्त अवस्थामा रहनु परेको परिस्थिति थियो र त्यो व्यस्तता हुँदाहुँदै पनि हाम्रो उपन्यासकार भाइ गोकर्ण मल्लको आग्रह छिटै गरौँ यसको विमोचन कार्यक्रम भन्ने भएको हुनाले हामीले जुन प्रकारको व्यवस्थापन गर्न खोजेका थियौँ त्यो प्रकारको सम्भव भएन। तर पनि अहिले यहाँ हेर्दाखेरि मलाई अत्यन्त खुसी लागेको छ। प्रतिष्ठित साहित्यकारहरूको उपस्थिति छ, त्यस्तै पत्रकारहरूको उपस्थिति छ, विद्यार्थी भाइ बहिनीहरूको उपस्थिति छ, मल्ल परिवारको उपस्थिति छ। मलाई अत्यन्त खुसी लागेको छ र धेरै युवा कविहरूको उपस्थिति रहेको छ। र कृतिको बारेमा आमोदी सर र लक्ष्मण सरले धेरै गहन विश्लेषण गरिसक्नु भएको छ र त्यसपछि हाम्रा प्रमुख अतिथि साहित्यका विभिन्न विधामा सक्रिय, समालोचनामा पनि सिद्धहस्त प्रोफेसर कपिल अज्ञात सरले पनि सङ्केत गरिसक्नु भएको छ। र म पहिला अलिकता लेखकको बारेमा केही भन्न चाहन्छु कि गोकर्ण मल्ल भाइ मेरो जीवनमा धेरै अगाडिदेखि अत्यन्त निकट रहँदै आउनुभएको। हामीहरू एउटा दाजुभाइको दृष्टिकोणले, त्यसपछि छिमेकीको दृष्टिकोणले, पेसागत दृष्टिकोणले हामीहरू निकट रहँदै आयौँ र त्यसै क्रममा हामीहरू यहाँ सहकर्मी पनि बन्यौँ र उहाँ आफ्नो विषयमा जुन अर्थशास्त्र छ त्यो अर्थशास्त्रमा एउटा प्रवीण, एउटा चाहिने अत्यन्त सक्षम शिक्षकको रूपमा यहाँ पठन पाठनमा लामो समय सरिक हुनुभयो र त्यसपछि यसै क्याम्पसको क्याम्पस प्रमुख रहनुभयो र प्रशासनिक कुशलता पनि उहाँले, शैक्षिक प्रशासनिक कुशलता पनि उहाँले प्रदर्शित गर्नुभयो। र त्यसै क्रममा उहाँको लेखकीय व्यक्तित्व, के झल्कन्थ्यो भने कतिपय प्राध्यापनमा लागेका साथीहरू लेखनतिर लाग्दैनन्, लेख्ने काम अत्यन्त कठिन काम हो। पहिला एकजनाले भनेको मलाई याद छ, पहिला लेख्नु ठुलो कुरा हो, त्यसपछि कस्तो लेखियो त्यो दोस्रो कुरा हो। पहिला त लेख्नु नै अत्यन्त कठिन कार्य हो। र उहाँले चाहिँ जुन अर्थशास्त्रको बारेमा अत्यन्त यो कुनै गाइड टाइपको, गेस्ट पेपर टाइपको होइन, अत्यन्त अध्ययन गरेर अर्थशास्त्रको बारेमा जुन पुस्तकहरू लेख्नुभयो त्यसबाट नै विधागत रूपमा अर्थशास्त्र भए पनि उहाँ एउटा राइटरको रूपमा स्थापित भइसक्नु भएको थियो। र यदाकदा चाहिँ साहित्यको क्षेत्रमा पनि गोकर्ण मल्लज्यूको भाइको चाहिँ उपस्थिति रहन्थ्यो। राम्रा राम्रा कविताहरू कतिपय कार्यक्रममा उहाँले भाइले सुनाउनु भयो। र तिलकजी, मैले, हाम्रो आमदी सरले, हामी सबैले तपाईँ कविता सङ्ग्रह प्रकाशन गर्नु पर्यो, कविता सङ्ग्रह पुर्याउनुहोस् भनेर धेरै अगाडिदेखि भन्दै आएको। र हामीलाई के लाग्यो भने, मलाई विशेष गरेर कुनै कुनै मुडमा आएको बेलामा कविता लेख्नुहुन्छ जस्तो लाग्यो। त्यो स्वाभाविक पनि हो। मान्छे हृदय त सबै साहित्यकार सबै भावुक हुन्छन्, साहित्यकार हुन्छन्। साहित्यकार भनेको एकदम कता न कताको मान्छे होइन, मात्रै के हो भने साहित्यको भावनासँग सम्बन्ध छ, मनको भावनासँग। भावना सबैसँग हुन्छ। त कसैले लेखेर प्रकट गर्छन्, कसैले गर्दैनन्। लेखेर प्रकट गरेपछि, प्रकाशन गरेपछि बल्ल उसको साहित्यिक व्यक्तित्व झल्कन्छ। र यो उपन्यासको प्रसङ्ग आएपछि मलाई पहिला त त्यति पत्यार लागेन, होइन गोकर्ण भाइले कसरी समय बिताइराखेको हो जस्तो लाग्यो। र पछि जब उपन्यास प्रकाशनको कुराकानीहरू चल्यो, चलिसकेपछि मैले लागेको थियो गोकर्ण भाइले त यो निवृत्त भइसकेपछिको जो समय छ त्यो समयलाई अत्यन्त सदुपयोग गरेका रहेछन् जस्तो लाग्यो। होइन भने मैले के देख्थेँ भने बिहान बेलुका मर्निङ वाकतिर हिँडेको देख्थेँ, यसो भेट हुँदाखेरि गफगाफ, सामान्य गफगाफ हुन्थ्यो। र मलाई लाग्यो यो मान्छे बुढो नभइकन छिटो बुढो भयो कि जस्तो पनि लाग्यो। तर उहाँले चाहिँ थाहै नपाउने गरेर आफूलाई चाहिँ अत्यन्त सक्रिय, भाइले अत्यन्त सक्रिय राख्नु भएको कुरा चाहिँ आज प्रमाणित भएको छ। अघि नै बोल्ने विद्वान मित्रहरूले भने जस्तै एउटा परिपक्व लेखक हुनको लागि उपन्यास लेख्नुपर्छ भन्ने धारणा पनि छ। उपन्यास लेख्नु भनेको ज्यादै धैर्यपूर्वक काम हो। कथा लेख्नु भनेको एकाध घन्टामा लेख्न सकिन्छ, कविता पनि एकाध घन्टामा, आधै घन्टामा, एकाध घन्टामा लेख्न सकिन्छ। त उपन्यास लेख्नु, महाकाव्य लेख्नु भनेको वर्षौँ वर्षको त्याग, तपस्या, साधना चाहिन्छ। र गोकर्ण भाइको यो साधना नयाँ साधनाको रूपमा आएको छ। र एउटा कुरो अर्को पनि भन्न चाहन्छु, गोकर्ण भाइले आफूलाई के भन्नुभयो भने म बालक लेखक भन्नुभयो। लेखक कहिले बुढो तन्नेरी बुढो भन्ने हुँदैन, उमेर हुन्छ। लेखकको उमेर तन्नेरी हो कि बुढो हो भन्ने हुन्छ। लेखक तन्नेरी हो कि बुढो हो भन्ने कुरो लेखन प्रवृत्तिमा झल्कन्छ। अहिले लेखिराखेका छ, भानुभक्तकालीन विचार लेखिराखेका छ भने त्यो भर्खरको 21 वर्षको भए पनि त्यो भानुभक्तकालीन प्रवृत्तिको लेखक, बुढो लेखक हो। त्यो 22 वर्षको भएर के गर्ने? त्यो कोही 70 वर्षको छ, अहिलेको एकदम बिल्कुल नयाँ ट्रेनमा लेखिराखेको छ भने त्यो नयाँ पुस्ताको लेखक हो। त्यस कारणले लेखकको पुस्ता निर्धारण भनेको प्रवृत्तिको आधारमा गरिने हो, उमेरको आधारमा गरिने कुरा होइन यो। त्यस कारणले मैले के देखाएको छु भने यहाँ यति वर्षको कुरा, मभन्दा धेरै कान्छु, यति वर्ष 65 वर्षको कुरा आयो त प्रवृत्ति नयाँ छ भने नयाँ लेखक हो, प्रवृत्ति पुरानो छ भने पुरानो लेखक हो। र जहाँसम्म म धेरै समय नलिकन के अनुरोध गर्छु भने मलाई अत्यन्त खुसी लागेको छ दुईटा अर्थमा। एउटा कुरो त वाल्मीकि साहित्य सदनले एउटा साह्रै राम्रो कृति मैले पुरै नपढे पनि कति पढेको छु भने 5-7 पेज पढेको छु र एउटा कुरा फेला पारेको छु, अरू मैले केही भन्न सक्दिनँ। त्यो के हो भने पढिरहँ जस्तो जुन कौतूहल सिर्जना गर्ने त्यो जुन सबभन्दा ठुलो गुण हो, त्यो गुण चाहिँ मैले फेला पारेको छु। 4-5 पेज पढेपछि पनि फुर्सद नभएर हो मलाई, म अर्को पाना पल्टाउँ पढिरहँ जस्तो लागेको छ। एउटा लेखकको त्यो पाठकलाई आकर्षण गर्ने शक्ति चाहिँ यसमा छ। त्यो मलाई चाहिँ नि त्यो मैले आफैले पढेर अनुभूत गरेको छु। र जुन समीक्षक विद्वान चाहिँ नि मित्रहरूले भन्नुभएको छ, म त्यो कुराप्रति सहमति जनाउँदै, प्रमुख अतिथिज्यूले भनेका कुराहरूप्रति सहमति जनाउँदै यो कार्यक्रम गर्ने कहाँ गर्ने त भन्ने कुरा लेखकसँग सल्लाह हुँदाखेरि आफ्नो कर्मथलो जुन छ शहीद स्मृति बहुमुखी क्याम्पस, जहाँ वर्षौँ वर्ष प्राध्यापन गरियो, जहाँको क्याम्पस प्रमुखको रूपमा रहेर सेवा गरियो भने आफ्नो जीवनको कर्मथलोको रूपमा रहेको कुराहरू यो एउटा छुट्टै खालको कर्म हो, यसलाई पनि त्यहीँ विमोचन गरौँ भन्ने हाम्रो बिचमा परामर्श भयो। तर अब उहाँको छोरा राजकुमार मल्ल जो चाहिँ अमेरिकाको एउटा प्रतिष्ठित कम्पनीमा डाइरेक्टर प्रडक्सन म्यानेजरको रूपमा छन्। मान्छे अमेरिकै जान पाउँदा कति खुसी हुन्छन् भने अमेरिकाको पनि एउटा प्रतिष्ठित कम्पनीमा त्यहाँको निर्देशकको रूपमा कार्यरत रहेको मान्छे, अलि समयको अभाव, जानुपर्ने, अब त्यहाँको जागिरीको अनुशासन यहाँ नेपालमा जस्तो म आज आउन भ्याइनँ है भन्न पाउने ठाउँ होइन। त्यस कारणले त्यो व्यवस्थाले गर्दाखेरि यो हतार हतार छिटो गर्नु पर्यो। तैपनि कार्यक्रमबाट म अत्यन्त सन्तुष्ट छु। लेखकलाई मेरो तर्फबाट निरन्तर क्रियाशील रहन शुभकामना व्यक्त गर्दछु। अन्तमा फेरि सबैप्रति आभार प्रकट गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।